नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हामी हरेक हप्ता एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हरिकेश लोधसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग कुराकानी गरौँ।
लुम्बिनी साँस्कृतिक नगरपालिका रूपन्देहीको सूचना। विश्व सम्पदा क्षेत्र लुम्बिनी हाम्रो गौरव हो। यसको स्वच्छता, संरक्षण र सुन्दरता सबैको जिम्मेवारी हो। नगरवासी, व्यवसायी, गुम्बा विहार, पर्यटक तथा सबैमा अनुरोध। सार्वजनिक स्थल वा पवित्र स्थानमा फोहोर नफालौं, प्लास्टिक नजलाऔं। फोहोर छुट्याउने, पुनः प्रयोग सहभागी बनौं। सफा सुन्दर लुम्बिनी अभियानमा जोडिनुहोस्। सडक, पोखरी, मन्दिर, विहार र पार्क क्षेत्रको संरक्षणमा साथ दिनुहोस्।
सरसफाईमा सहभागी हुने र आफ्नो वरपर सफा राख्नु तपाई हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो।
अनुरोधक लुम्बिनी साँस्कृतिक नगरपालिका रूपन्देही।
सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्कार।
हजुर, यहाँ चाहिँ लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष हुनुहुन्छ। यहाँले आफ्नो वडाको लागि कसरी विकासका योजनाहरूलाई अघि बढाउनु भएको छ? लगभग यहाँको कार्यकाल पनि अब 12-13 महिना मात्र बाँकी छ, कसरी काम गर्नु भएको छ?
यहाँ चाहिँ सर्वप्रथम म चाहिँ धन्यवाद दिन चाहन्छु। म चाहिँ 2079 सालमा निर्वाचित भएपछि यहाँ वडा नम्बर 12 को जिरो लेभलबाट चाहिँ यहाँ विकास भइरहेछ। तपाईँको विकासको पूर्वाधारमध्ये हामीले चाहिँ तपाईँको 4 सालको कार्यकालमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा कम्तीमा हामी 3 किलोमिटरसम्म पिच बनाएकै हो। अनि तपाईँको ठाउँ ठाउँमा प्रत्येक गाउँमा यो पिसिसी ढलान र तपाईँको नाली लगायत यो तपाईँको हो विकासको भौतिक पूर्वाधार, मठ मन्दिर, मस्जिद पनि हामीले काम गरेको हो।
जस्तो भौतिक पूर्वाधारको कुरा गर्नुभयो, भौतिक पूर्वाधार सँगसँगै विकासका अन्य पाटाहरू पनि हुन्छन्, शिक्षा, स्वास्थ्य, कृषि लगायतका थुप्रै विकास निर्माणका कामहरू छन्। शिक्षा क्षेत्रमा कतिको सुधार भयो जस्तो लाग्छ? शिक्षा क्षेत्रमा यहाँले के के गर्नुभयो त?
सर्वप्रथम म तपाईँलाई जानकारी गराउन चाहन्छु कि म चाहिँ लुम्बिनीको शिक्षा समितिको सदस्य पनि हो। यो नगरपालिकाभरिमा चाहिँ प्रत्येक वर्षमा हामीले 55 लाख रुपियाँ गरेर दुईटा तिनवटा हामी भवन प्रत्येक वडामा बनाइराखेका छौँ। यसपालि हामी स्थानीय सरकारको साझेदारीमा चाहिँ आफ्नै वडामा 55 लाखको चाहिँ भवन बनिरहेछ। तपाईँ यहाँ हेर्नुहुन्छ भने प्रदेश सरकारबाट चाहिँ पहल गरेर हाम्रो वडामा तपाईँको 5-7 वटा विद्यालय छ। 5-7 विद्यालयमध्ये कुनै पनि विद्यालय यस्तो छैन कि हामीले चाहिँ नकाम गरेको हो। हरेक विद्यालयमा चाहिँ भौतिक पूर्वाधार, खानेपानी अनि ठाउँ ठाउँमा चाहिँ जुन विद्यालयमा हाम्रो अहिले शिक्षकको अभाव छ, सङ्घीय सरकारले त्यो गर्न नसकेको हुनाले हामीले चाहिँ वडाबाट, नगरपालिकाबाट लगायत पैसा उहाँहरूलाई खुवाएर चाहिँ हामी अहिले शिक्षकको प्रतिबन्ध गरेका छौँ।
हजुर, जस्तो यहाँ के देखियो भन्दाखेरि शिक्षा क्षेत्रमा हेर्नु, हामीले अहिले आउने क्रममा देख्यौँ यो आधारभूत विद्यालयहरू एकदमै नजिक नजिक आधारभूत विद्यालय छ। कतिवटा आधारभूत विद्यालय छ र मावि कतिवटा छ, के छ यहाँको अवस्था?
यहाँ हाम्रो वडामा एउटा तपाईँको आमा मावि छ, एउटा हाम्रो दुर्गा आधारभूत विद्यालय र 3टा प्रावि, एउटा मदरसा र एउटा गुरुकुल हाम्रो विद्यालयमा छ।
हजुर,
तर यो विद्यालय मलाई के लाग्छ कि तपाईको 79 भन्दा जे भयो तपाईको शून्यमा थियो अहिले विद्यालय पढाइ लेखाइ। अहिले चाहिँ हाम्रो आमा माविमा तपाईको 82 सालको एसई परीक्षामा कम्तीमा त्यहाँ 0 लेभल थियो, एउटा पनि विद्यार्थी पास नभएको। तर तपाईको 82 सालमा चाहिँ 14-15 जना चाहिँ विद्यार्थीहरू पास भए 81मा।
81मा। हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ हौसला बढाउनको लागि मैले चाहिँ आफ्नै वडाबाट चाहिँ एक एकवटा साइकल पनि वितरण गरेँ कि आउने दिनमा चाहिँ अहिले 14 छन्, 28 कोमा हामी टार्गेट गरेछौँ डबलमा।
डबल। जस्तो अब त्यो महाविद्यालयको अवस्था हेर्नु पर्दा त्यहाँ शिक्षकहरूको अभाव छ कि छैन र भौतिक पूर्वाधारको अवस्था कस्तो छ, विद्यार्थीहरूलाई त्यहाँको आइसिटीहरू क्लासहरू कसरी सञ्चालन भइरहेको छ त?
अहिले हेर्दाखेरि हाम्रो वडा नम्बर 12 भरिमा विद्यालयको भौतिक पूर्वाधारको कमी छैन। यहाँ चाहिँ शिक्षकहरूको अभाव छ, विद्यार्थीहरूको प्रेसर एकदम छ।
हजुर,
हामीले चाहिँ सेक्सन एबी चलाउनु पर्थ्यो, तर अहिले चाहिँ हामी ठाउँ ठाउँमा सेक्सन तपाईँको एबिसी गरेर चाहिँ विद्यार्थीहरूको चाप बढी नै छ। यो चाहिँ काम गर्ने सकभर सङ्घीय सरकारको हो शिक्षकको विषयमा, तापनि हामीले नगरपालिकाबाट कम्तीमा 25-30 जना चाहिँ शिक्षकको एउटा चाहिँ भर्ना गरेर हामी अहिले चाहिँ पढाइ लेखाइ केही चलाइराखेका छौँ।
चलाएर।
तर सकभर मैले सङ्घीय सरकारबाट के एउटा अनुरोध गर्न चाहन्छु कि चाहिँ सकभर यो शिक्षकको चाहिँ कोटा अझै बढाइदिनु पर्यो, किनभने यो विद्यार्थीको दिन प्रतिदिन चाहिँ प्रेसर बढिरहेको छ।
हजुर, त्यसै गरी लुम्बिनी साँस्कृतिक नगरपालिका एउटा पर्यटनसँग जोडिएको, लुम्बिनी नै यही भएको पालिका पनि हो र त्यो पालिकासँग सम्बन्धित यो वडा नम्बर 12 पनि छ। यो वडा नम्बर 12 मा हामी समग्र रूपमा हेर्दा अझै पनि भौतिक पूर्वाधारको अवस्था, भौतिक निर्माणको अवस्था हेर्दाखेरि अझै पनि केही कमी हो कि भन्ने देख्छौँ। किन यसलाई हामीले हाइवेसँग जोड्न सकिरहेका छैनौँ, यो बाटोलाई पिच गर्न सकिरहेका छैनौँ, किन यो अवस्था?
यो चाहिँ तपाईँको जुन यो हाइवे बाटो छ, म चाहिँ तपाईँको आमादेखि यो आजमा बार्डरसम्म हामीले पिच बनाइसके।
हजुर
अब पर्यटक रह्यो कुरो पर्यटकको तपाईँको यो अलिकता मलाई लाग्छ यो नाका सम्बन्धीले हो, जुन कि अहिले 4 लाइनको हाम्रो व्यवस्था छैन।
हजुर
हाम्रो यो ककरामा जुन हाम्रो कालिदाह नाका छ, यहाँ चाहिँ ठुलो भन्सार हुनुपर्थ्यो। अब चाहिँ जुन पर्यटक चाहिँ लुम्बिनीमा आउँछ त्यो पर्यटक अहिले चाहिँ आउन गाह्रो छ, किनकि लुम्बिनीमा आउँदा पर्यटकहरूले तपाईँको त्यो सुनौली बार्डरदेखि आउँछन्।
हजुर
सुनौली बार्डरबाट आउँदाखेरि टाइम धेरै लाग्छ। अनि त्यही भएर मेरो हिसाबले पर्यटकहरूको अहिले चाहिँ चासो त्यति छैन लुम्बिनीमा। अनि रह्यो कुरा आफ्नो वडाको, हाम्रो वडा नम्बर 12 मा चाहिँ एउटा तपाईँको आमा वन वाटिका छ। त्यो आमा वन वाटिकामा म चाहिँ पहल गरिरहेछु कि आमा वन वाटिकालाई यदि राम्रोसँग बनायो भने जुन पर्यटक लुम्बिनीमा आउँछ ऊ चाहिँ हाम्रो यो वनवाटिकासम्म आउँछ, 2-4 घन्टा चाहिँ त्यहाँ बस्छन्। अनि हाम्रै तपाईँको यो निपनिया र आमाहवा, निपनिया आमाहवा एउटा दानो खोला छ, त्यहाँ खोलामा चाहिँ यो तपाईँको पूर्वकाल, यो बौद्धको पूर्वकालदेखि तपाईँको 2600 वर्ष पहिलाको चाहिँ अहिले हाम्रो दानो खोलामा चाहिँ इनार निस्किराखेछ।
हजुर
अनि पटक पटक लुम्बिनी विकास कोषले आइरहेछ। यदि त्यसलाई हामी संरक्षण गऱ्यौँ भने पर्यटक त्यहाँसम्म पनि आउँछ। अनि तपाईँको लुम्बिनीदेखि वनवाटिका हुँदै अनि आमामा निपनियाको जुन हाम्रो विकास कोषले अलिकता त्यो निरीक्षण गरेछ, अनि त्यो हुँदै हामी आजमा बार्डरसम्म हेर्न आयो भने कम्तीमा एक दिन लाग्छ। त्यही भएर मैले चाहिँ पहल गरिरहेछु। अब चाहिँ हेर्नुहोस् के हुन्छ।
हजुर। त्यसै गरी यहाँ कृषि, सबै जनताहरू लगभग प्रायः जसो कृषिमै निर्भर पनि हुनुहुन्छ। किसानको लागि अब सिँचाइको अवस्था कस्तो छ, कसरी यो सिँचाइलाई व्यवस्थापन गर्नुभएको छ?
यो सिँचाइ कृषकको लागि यो कृषि प्रधान देश नै हो, तर नगरपालिकामा 13 वार्डमध्ये तपाईँको 3 वार्ड यो तरकारीको पाकेट क्षेत्र पर्छ। वडा नम्बर 9, वडा नम्बर 12 र 2, यो 3 वडा तपाईँको कृषि क्षेत्र पर्छ। हामीले चाहिँ कृषकहरूको लागि प्रत्येक वर्ष चाहिँ 40वटा 50वटा चाहिँ 50%मा कृषि मोटर वितरण गरिराखेछौँ। यो चाहिँ कृषि क्षेत्रमा चाहिँ नगरपालिकाबाट अलिकता केही बिउ बिजनको व्यवस्था हुन्छ। अनि सिँचाइ हाम्रो यहाँ दानो खोला छ, त्यहाँ चाहिँ वडा नगरपालिकाले हुन्न, यहाँ सिँचाइको लागि ठुलो चाहिँ एउटा लिफ्ट सिँचाइ यो सङ्घीय सरकारले गर्न सक्छ, किनकि हामीले एउटा पहल गर्ने हो, तर यो त्यो काम गर्ने चाहिँ सङ्घीय सरकार हो। यो हाम्रो दानो खोलामा एउटा चाहिँ लिफ्ट सिँचाइको व्यवस्था भएको भए हाम्रो वडा नम्बर 12 भरि चाहिँ एकदम मजाले सिँचाइ हुन्छ।
हजुर, त्यसै गरी यहाँ जनप्रतिनिधि भएर एउटा वडाकै अभिभावक पनि हुनुहुन्छ। यो वडालाई सम्हालिराख्दा के कस्ता चुनौतीहरू झेल्नु परिरहेको छ यहाँले?
चुनौती मेरो अहिले कार्यकाल एक वर्ष अझै छ, तर मैले चाहिँ के सोचिरहेछु कि जुन 4 वर्षमा काम हो, म चाहिँ एक वर्षमा अझै काम गरेर देखाउँछु। चाहे त्यो प्रदेशसम्म जानुपर्छ, चाहे त्यो केन्द्रसम्म जानुपर्छ। यो पहिला चाहिँ क्षेत्र नम्बर 4 का पर्छ। यो क्षेत्र नम्बर 4 का पूर्व हाम्रो माननीय कन्हैया बनियाजी चाहिँ यहाँको चाहिँ प्रदेश सांसद, उहाँ चाहिँ प्रदेशमा हुँदा हुँदा हामीले चाहिँ प्रदेशको बजेटमा त्यहाँ गएर चाहिँ 2-3 करोड रुपियाँ प्रत्येक वर्षमा हामी यहाँ लाएकै छौँ। अहिले चाहिँ उहाँ चाहिँ के अरे क्षेत्र नम्बर 4बाट चाहिँ अहिले सांसद हुनुहुन्छ। हामी पहल गर्छौँ कि अहिलेसम्म हाम्रो 79देखि 84सम्म सङ्घीय सरकारबाट केही योजना आएन, तर अब सायद म आशा गरिरहेछु कि उहाँ निर्वाचित भएपछि केही बजेट त आउँछ, म आशा राखेछु।
हजुर, जस्तो अब यहाँ जनताबाट कस्तो साथ पाउनु भएको छ, कर्मचारीहरूबाट कतिको सहयोग पाउनु भएको छ, काम गर्दा कसरी काम भइरहेको छ त?
अहिले जनतामा पनि उत्साहित छन् कि काम धेरै भएछ, किनकि प्रत्येक विद्यालयमा जाँदाखेरि त्यही मान्छे आउँछन् धेरैजना, हो काम तपाईँको पालामा भएछ। अहिले चाहिँ जनताहरूको बिचमा हामी जान्छौँ र कर्मचारीहरू पनि चाहिँ एकदम राम्रैसँग एकदम तपाईँको परिचय र मेलमिलाप एकदम राम्रो छ।
जस्तो अब हामीले के देख्यौँ यहाँ यो लुम्बिनी क्षेत्रमा पनि अझै पनि यस्तो अवस्था छ कि धेरै ठाउँमा हामी अहिले आउने गर्दा छोरीचेलीहरू विद्यालय नजाने र उहाँहरूलाई केही प्रश्न गर्दा पनि उहाँहरू अझै पनि बोल्न डराउने गरेको अवस्था पनि देख्यौँ। यसलाई कसरी लिन सकिन्छ, यसलाई हामीले कसरी चिर्न सकिन्छ त?
यसमा चाहिँ एउटा चाहिँ कार्यक्रमको आवश्यकता पर्छ। हामीले चाहिँ एउटा सिपमूलक तालिम चाहिँ हामीले प्रत्येक वर्षमा एउटा दुईटा गराउँछौँ त्यहाँ। अनि महिलाहरूलाई कसरी अगाडि बढाउने डर नमानिकन, किनकि अहिले चाहिँ जुन अहिले हाम्रो हिमाल पहाडबाट चाहिँ अहिले हामी फेसबुक मिडियामा हेर्छौँ कि त्यहाँ चाहिँ महिलाहरूले दिन प्रतिदिन चाहिँ लोकसेवा आयोग निकालिरहेछन्। कम्तीमा यहाँ मधेसतिर त्यही नकल हामी गरौँ, आफ्नो केटीहरूलाई विद्यालयमा पढाउँ। अहिले चाहिँ पहिला 2079देखि जुन यो 84 छ, अहिले चाहिँ केटीहरूको सङ्ख्या धेरै बढिसकेछ। किनकि यो नेपाल सरकारकै हो कि कम्तीमा अब हाम्रो गाउँघरतिर के हुन्छ, केटाहरूलाई पढाउँछन्, केटीहरूलाई के गर्छन्, ल ठिक छ अब 9सम्म 8सम्म केटीले पढ्यो, अब चाहिँ पढ्न लेख्न जानिसक्यो, अब चाहिँ उसलाई नपढाउने।
हजुर
तर हामीले के गर्ने हो भने केटी केटामा भेदभाव नगर्ने। अहिले चाहिँ हाम्रै केटी, हाम्रै छोरी एउटा छ, ऊ चाहिँ अहिले तपाईँको 11मा पढिरहेछ, अनि तपाईँको दुईटा छोरा छन्, उनीहरू पनि पढिरहेछन्। एकदम हामीले के हो, केटाभन्दा केटीहरूको अलिकता उत्साहित गर्ने हो, पढाउने हाम्रो लक्ष्य हो।
हजुर, भनेपछि समय परिवर्तन भइसकेको छ, बिस्तारै सुधार आउँदैछ।
बिस्तारै सुधार तपाईँको कम्तीमा 65% चाहिँ सुधारमा आइसकेछ।
हजुर,
अब 35% अझै बाँकी छ, तर तपाईँको 2-3 वर्षमा एकदम तपाईँको 100% पुग्छ, मलाई एकदम विश्वास छ।
ए हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 12 का सम्पूर्ण नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई, सम्पूर्ण वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु कि म चाहिँ जुन एउटा दुईटा अहिले चाहिँ जुन प्रतिबद्धता मैले गरेछु, यही आउने आर्थिक वर्षमा चाहिँ म आफ्नो प्रतिबद्धता जुन गाउँ गाउँमा भोट माग्दाखेरि हामीले आश्वासन दिएर आएका छौँ कि तपाईँको यो काम गरिदिन्छु, यो काम गरिदिन्छु, जुन हाम्रो एजेन्डा छ तपाईँको आउने आर्थिक वर्षमा हामी सबै पुरा गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग आफ्नो अमूल्य समय दिएर कुराकानी गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
नमस्ते, धन्यवाद।
तिलोत्तमा नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध, नगरपालिकाबाट सञ्चालन गरिने सेवा, योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्न सबैले सहयोग गरौँ। नगरपालिकाबाट समय समयमा जारी हुने सूचना, निर्देशन तथा जानकारीहरूलाई ध्यानपूर्वक पालना गर्ने गरौँ। नगरपालिकासँग सम्बन्धित सेवा लिँदा तोकिएको प्रक्रिया र समय सीमाको पालना गरौँ।
नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधा तथा गतिविधिबारे जानकारी लिन सम्बन्धित शाखा कार्यालय वा सूचना पार्टीमा सम्पर्क राखौं। नगर क्षेत्रभित्र शान्ति, सरसफाई र सुशासन कायम राख्न सबै नगरवासीहरू सक्रिय सहभागी बनौं। अनुरोधक तिलोत्तमा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, रूपन्देही।
दर्शकवृन्द, यस अन्तर्वार्ताबाट हामीले बुझ्यौं स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हामीलाई samatartvhd@gmail.com तथा हाम्रो फोन नम्बर 071590850 मा सम्पर्क गरेर पनि टिपाउन सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू पनि समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।